देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा स्वागत छ दर्शकवृन्द। हामी विशेष गरेर आज पनि सदाझै ललितपुर क्षेत्र नम्बर 3 को खोकनामा आएका छौँ र यहाँ विभिन्न ललितपुर 3 वासी विभिन्न दाजुभाइ तथा नागरिकहरूसँग चाहिँ साक्षात्कार गर्ने एक किसिमको चाहिँ माहौल हामीले सिर्जना गरेका छौँ र विशेष गरेर चुनाव अथवा चाहिँ आउँदै गरेको निर्वाचन नजिकै गर्दाखेरि विशेष त ललितपुर क्षेत्र नम्बर 3 का मतदाताहरू के भन्छन्, ललितपुर क्षेत्र नम्बर 3 का मतदाताहरू कस्तो खालको प्रतिनिधि, जनप्रतिनिधि चाहिँ हाम्रो आवाज लिएर संसदमा पुगोस् भन्ने चाहन्छन्, यहाँका समस्याहरू के कस्ता छन् र अहिले सम्भावित रूपमा जति पनि व्यक्तिहरूले जुन पार्टीबाट प्रतिनिधित्व गर्ने जति पनि नेता नेतृत्वहरूले उम्मेदवारी दिनुभएको छ तीमध्ये कसको सम्भावना देख्नुहुन्छ, उहाँहरूलाई कसरी निहालिरहनु भएको छ भन्ने विषयमा आज हामी छलफल गर्छौँ। आजको यो कुराकानीमा तपाईँहरू सबैलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
चिया पनि अब जाडोको सिजन छ होइन, बिहान चिया पनि पिरहेछौँ हामी। अब तपाईँबाटै सुरु गरेँ। 3 नम्बर ललितपुर क्षेत्र नम्बर 3 नम्बरमा चुनावी माहौल देख्न सकिन्छ, एकदमै रौनक छाएको छ। विभिन्न पार्टीका विभिन्न नेताहरू उम्मेदवार बनाएका छन्, घर दैलो कार्यक्रम पनि लगभग लगभग सुचारू गरिसकेका छन्। सम्भावित उम्मेदवार को देख्नुहुन्छ तपाईँले पछिल्लो समय?
यस्तो छ, अब ललितपुर 3 नम्बर क्षेत्र भनेको अब राजनैतिक रूपमा निकै नै महत्त्वपूर्ण क्षेत्र छ। अनि यहाँका चाहिँ मतदाताहरू अलिकति सुझबुझ प्रयोग गरेरै मतदान गर्ने मतदाताहरू छन्। यहाँ भएका जम्मा चाहिँ 22वटा वडाहरू, ललितपुर महानगरपालिकाको 20वटा वडा अनि चाहिँ गोदावरी नगरपालिकाको 2टा वडा शुद्ध गर्दाखेरि लगभग लगभग फेरि राम्रो मतदाता भएको ठाउँ हो यो। 1,02,000 भन्दा बढी मतदाता, 1,02,000 भन्दा धेरै मतदाता भएको ठाउँमा पछिल्लो निर्वाचनहरूको हामीले एनालाइसिस गर्दाखेरि अनि यहाँका चाहिँ मौजुदा राजनैतिक पार्टीहरूको चाहिँ सङ्गठनात्मक गतिविधिहरूलाई चाहिँ एनालाइसिस गर्दाखेरि अब स्वच्छ रूपमा हुँदाखेरि पहिलो शक्ति त अब मैले देख्दाखेरि अब हामी त कुनै एउटा पार्टीमा पनि छौँ हेर्नुहोस् होइन, त्यो हिसाबले हामीले त नेकपा एमालेलाई पहिलो देख्छौँ।
ए
किन भन्दाखेरि राजनीतिभित्र
एमाले प्रति आस्था राख्ने तपाईँ चाहिँ नि मतदाता भनौँ न होइन, त्यो भन्दा सजिलो होला।
मतदाता त्यो भएको हिसाबले चाहिँ हामीले देखेको चाहिँ
तर यो क्षेत्र त फेरि पछिल्लो समय रासपाले जितेको होइन, अब त्योभन्दा अगाडि नेपाली कङ्ग्रेसले जित्दै आएको क्षेत्र हो। काङ्ग्रेसको र रासपाको पकड भएको ठाउँमा चाहिँ एमालेको उपस्थिति चाहिँ एकदम कमजोर छ भन्ने पनि छ नि त।
होइन, यसलाई यसरी एनालाइसिस गर्नुपर्छ। हेर्नुहोस् है, अब कमजोर भन्न मिल्दैन, प्रदेश क्षेत्रहरू दुईवटा पनि छ यही भित्र होइन। प्रदेश क्षेत्रका चाहिँ दुईटै क्षेत्रहरू चाहिँ फेरि नेकपा एमाले मजाले चाहिँ जितेको ठाउँ हो। त्यो हिसाब किताब गर्दाखेरि 19,000देखि 20,000 मत चाहिँ योभन्दा अघिल्लो निर्वाचनमा पनि नेकपा एमालेको पक्षमै थियो। त्यसमाथि चाहिँ महानगरको वडाहरूलाई क्यालकुलेसन गर्दाखेरि वडाहरू पनि राम्रै जितेको ठाउँ हो यो है। त्यसो भइसके पछाडि यहाँका
अहिले नयाँ अनुहार अगाडि बढाएको छ होइन त, चन्दन मगरलाई अगाडि बढाएको छ एमालेबाट।
एकदम एकदम यो हाम्रो माग थियो। हामीले चाहिँ एमालेबाट कमसेकम पनि पछिल्लोचोटिको जेनजी आन्दोलन पछाडि अब युवाहरूलाई स्थान दिनुपर्छ। यो पटक पटक चाहिँ एउटै व्यक्तिलाई चाहिँ ल्याएर चाहिँ जनताहरूको मत चाहिँ जहिले पनि एकै ठाउँमा राख्ने खालको प्रवृत्ति गर्नु हुँदैन,
पुरानै पार्टीबाट पनि रूपान्तरण चाहिँ हुनु पर्यो भन्ने कुरा चाहिँ तपाईँहरू ए अब म ठिक छ।
रूपान्तरण हुनु पर्यो भन्ने हिसाबले नै अहिले यसपालि चाहिँ हामीले नै दबाब गरेर चाहिँ नयाँ एउटा चाहिँ सक्षम अनि चाहिँ जुझारु गतिशील युवालाई चाहिँ हामीले अगाडि बढाएका छौँ है।
ए
त्यो हिसाबले मैले चाहिँ अब एज एमालेको हिसाबले पनि मलाई त्यो मन परेको छ।
ए
त्यही भएर त्यो हिसाबले पनि हेर्दाखेरि चाहिँ यसपालि एमालेको पनि पल्ला भारी छ एकदम।
सकारात्मक देख्नुहुन्छ। यहाँको थोरै विचार र विश्लेषण सुनौँ न, के देख्नुहुन्छ? रासपाबाट पनि अगाडि बढेका छन् घन्टी चिन्ह चुनाव चिन्ह लिएर, एमालेबाट, कङ्ग्रेसबाट होइन, तारा चुनाव चिन्ह सहित नेकपा माओवादी केन्द्र होइन, कम्युनिस्ट पार्टी सबैजना होमिया छन् चुनावमा। अब जेनजी आन्दोलन पश्चात रूपान्तरण भनेको छ, युवा पुस्ता भनेका छन्, विभिन्न एजेन्डाहरू पनि छन्। सम्भावित उम्मेदवार को देख्नुहुन्छ अहिले पछिल्लो समयमा, जसको चाहिँ प्रभाव अलिकति परायो होस् आम नेपाली नागरिकमा?
यस्तो छ कि पहिलोचोटि यो राप्रपा यो राष्ट्र स्वतन्त्र पार्टी जितेको हो है, राष्ट्र जितेको जिते पनि उसले 3 वर्ष उसले काम गर्यो, त्यो भइसक्यो।
रासोपा हो हो, तोसीमा कार्कीजी निवर्तमान सांसद।
उसले केही पनि यहाँ काम गरेन, यहाँ भिजन पनि छैन होइन, केही पनि काम गरेन, यहाँ भिजन पनि छैन।
तोसीमा कार्कीले केही काम गर्नु भएन।
यहाँ किनभने यहाँको आउने नेताहरू यहाँको भिजन हेरेर यहाँ के गर्नुपर्ने, जनतासँग ऊ गरेर आउनुपर्ने हो। उनीहरू अब हाम्रो त्यो हो नि, अहिले पनि हामीले जित्नु त हो नि, यो हाम्रै पकेट त ठाउँ त हो नि। हामीले त्यस्तो हुँदैन। कोही कुन राम्रो मान्छे आउँछ, को भिजन त्यो पार्टी मात्रै भनेर हुँदैन। कोही हाम्रो कोही तारालाई पनि हामीले राख्न सक्छौँ, रुखलाई पनि राख्न सक्छौँ। उनीहरूको त्यो
यहाँ चाहिँ व्यक्तिको आचरण व्यक्ति विषयमा अलिकति केन्द्रित हुन्छ कि पार्टीमा केन्द्रित हुन्छ तपाईँहरूले मतदान गरिरहँदाखेरि?
यहाँ व्यक्तिको होइन, किनभने त्यो भिजन हेरेर उसको मान्छेले के उसले के उद्देश्य यहाँको खोकनाको मान्छेले म यो गर्छु त्यो अनुसार उसले गर्नुपर्छ। यहाँ त त्यस्तो भिजनसँग कोही नभइकन हामी त यो जितिहाल्छ नि, हाम्रो पकड ठाउँ त हो नि,
ए भन्ने चाहिँ एउटा पर्छ।
त्यस्तो भनेर हुँदैन।
भनेपछि तोसीमा कार्कीज्यू राजसभाले फेरि तोसीमा कार्कीज्यूलाई नै टिकट दिएर फेरि दोहोरिनु भएको छ नि त उहाँ।
हो,
भनेपछि उहाँको सम्भावना कम छ भन्ने कुरा तपाईँको, नयाँ पात्र ल्याउनुपर्छ भन्ने कुरा तपाईँको।
सम्भावना कम छ। हो हो,
ए यहाँको के छ धारणा?
यताबाट सुरु गरौँ न उता।
यताबाट सुरु गरौँ। हजुर, यहाँको धारणा बुझौँ न। अब चुनावी माहौल छ, सबैजना घर दैलोको लागि तत्पर हुनुहुन्छ। अब निवर्तमान सांसद तोसीमा कार्कीज्यू तपाईँहरूकै क्षेत्रको हो, तपाईँहरूले नै हुन त जिताएर पठाउनु भयो होला होइन? अब उहाँको काम, उहाँले गरेको जति पनि सम्बन्धनका कुराहरू तपाईँहरूको आवाज लगेर संसदमा गरिरहँदाखेरि कतिको सन्तुष्ट असन्तुष्ट के हुनुहुन्छ र अहिलेको मनस्थिति के छ तपाईँहरूको?
होइन, त्यसो होइन। अब यो चुनाव भनेको अहिले भाइहरूले पनि भन्नुभयो होइन, अब विभिन्न आफ्ना धारणा प्रतिक्रिया हुन्छ, तर मेरो विचारमा यो चुनाव भनेको देशको अस्तित्व रक्षा गर्नको लागि हुनुपर्छ।
हजुर, हो,
यो चुनावको मकसद भनेको जेनजी आन्दोलनबाट जसरी विषयवस्तु उत्थान भएको छ त्यो विषयवस्तुलाई संरक्षण गरेर जनतालाई सुशासनको प्रत्याभूति दिने तरिकाको चुनावको यो माहौल हो होइन।
ओहो,
यो माहौललाई संस्थागत गर्नको लागि जनताले त्यही दृष्टिकोणले नै मतदान गर्छ भन्ने मेरो सोचाइ छ होइन, मेरो दृष्टिकोणमा त्यो छ। त्यसकारण हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापनाको लागि जसरी त्याग र बलिदानबाट यो देशमा सङ्घीय लोकतन्त्रको यो संविधान निर्माण भएको छ, यो संविधानले प्रत्याभूति गरेका मौलिक हक र सिद्धान्तलाई संरक्षण गर्ने खालको प्रतिनिधि र पार्टी चाहिन्छ क्या। त्यो आधारमा यो देशलाई अगाडि बढाउन सकिन्छ भन्ने यहाँको जनताको ठम्याइ हो अहिले वास्तवमा भन्ने हो भने क्या। आज चुनावमा कसले के गर्ने के एजेन्डा ल्याउने भन्ने कुरा होइन, हिजो संविधान रहन्छ कि रहँदैन भन्ने विषय थियो नि त होइन।
ओहो,
अब यो संविधानलाई संरक्षण गर्ने मुख्य दायित्व जिम्मेवारले कसले लिने त होइन, यो एजेन्डा कसको त होइन, जसले सँगै लोकतन्त्र र यो संविधान सभा संविधान निर्माणको लागि बलिदान गरेको छ, यसले राज्यलाई संस्थागत गरेको छ, यो राज्यलाई अगाडि बढाउन एउटा नीति निर्माण भएको छ, त्यस्तो खालको पार्टी हामीले चयन गर्ने हो।
अहिलेको समग्रमा के देख्नुहुन्छ त, कसको सम्भावना बढी छ अथवा तपाईँहरूको समर्थन कसलाई हुन जान्छ अब?
अहिलेको होइन, अहिलेको समर्थन भनेको त्यो दृष्टिकोणले हेर्दाखेरि अहिलेको समर्थन नेपाली कम्युनिस्ट पार्टी जुन अहिले नेपालभरि नै एउटा कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने भनेर जुन सोचका साथ अगाडि बढेको छ, यो चाहिँ उचित कुरा हो क्या।
ए तर फेरि पार्टीहरू पुराना दलहरूलाई त बहिष्कार गर्नुपर्छ भन्ने एउटा अभियान जस्तो पनि चलाएको छ देशव्यापी रूपमा। अनि अब नयाँलाई हेरौँ, नयाँलाई हेरौँ, नयाँलाई हेरौँ भन्ने खालको पनि बुझाइ छ नि, मान्छेहरू ठाउँ ठाउँमा गएर त्यो खालको नारा गरिरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ पुरानो पार्टीहरूलाई, नेकपालाई, एमालेलाई, कङ्ग्रेसलाई आउनको लागि चाहिँ अलिकति गाह्रो पर्छ कि
होइन, त्यो कोही व्यक्तिको अनुहार हेरेर भोट हाल्ने त होइन होला पक्कै पनि होइन। व्यक्ति एकदम राम्रो छ, नभए एकजना हिरोलाई उठाइदिए भइहाल्यो होइन, हिरो निला कलाकार पनि हुनुहुन्छ, त्यसरी कलाकारले देश चलाउने होइन नि त।
कलाकारहरू पनि हुनुहुन्छ,
देश त चाहिँ राजनीतिक बुझाइ र यहाँको व्यवस्था बुझेको मान्छे, कानुन बुझेको, कानुनी अनुसार संविधान अनुसार कसरी जानुपर्छ भन्ने कुरा हो नि त।
राजनीति बुझाए मान्छेले चलाउनु पर्यो भने।
त्यही भएर कसैले अब यो देशको चाहिँ मूल मर्म के हो त, देश त अहिले गणतन्त्र हो, गणतन्त्र संविधान हो, नेपालको राज्य व्यवस्था चलिराखेको छ। त्यो आधारमा हामीले अगाडि बढाउनुपर्छ। व्यक्ति विशेष हेरेर आज सस्तो लोकप्रियताको लागि मैले यसो गर्छु भन्ने कुराको सिद्धान्तमा हामी जाने होइन, त्यो सस्तो लोकप्रियतामा जाने होइन। हामी त नीतिगत रूपमा देशको स्थायित्वको लागि लड्ने विषयवस्तुलाई अगाडि लगेर चाहिँ हामीले त्यहाँ सपोर्ट गर्नुपर्छ होइन।
योभन्दा अगाडि तोसीमा कार्कीज्यूले जित्नुभयो, नयाँ अनुहार नै हुनुहुन्थ्यो, नयाँ पार्टी थिए, के आधारले के कुराले?
अब नयाँ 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 अनुहार र पार्टीले जितेपछि यहाँ जनतालाई, अरू जनतालाई पनि सोध्नु होला यहाँको के चाहिँ अब नीतिगत रूपमा के चाहिँ परिवर्तन भयो देशमा, उहाँले नीतिगत सवाललाई कहाँ उठाउनु भयो, 3 नम्बरकै क्षेत्रको विषयवस्तुमा समग्र जनजीविका र जनताको समस्याको विषयमा कसरी उत्थानका विषयहरूलाई लिएर अगाडि जान सक्नुभयो नयाँ अनुहार र नयाँ पार्टीहरूले होइन। यो विषयलाई जनताले राम्रोसँग बुझेका छन् होइन।
ए
त्यो बुझेर नै उहाँहरूले जनताले यो पालि अब यसरी होइन, यसरी होइन, हामीले माहौलका भरमा मतदान गर्ने होइन, जनताको आवश्यकता र नीति निर्माण तहमा सहयोग पुर्याउने, हरेक सुख र दुःखमा जनतासँग साथ दिने व्यक्ति चयन गर्ने भन्ने कुरा हो। त्यही भएर मैले अहिले यतिखेर भन्दाखेरि त नेपाली काङ्ग्रेसको तर्फबाट पनि उम्मेदवार छ, एमालेको तर्फबाट पनि उम्मेदवार छ, नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट पनि उम्मेदवार छ होइन। यो हिसाबले समग्र हिसाबले हेर्ने हो भने त अहिलेको अघि भने चाहिँ युवाको कुरा गर्ने हो भने नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट पनि युवा युवा नै हुनुहुन्छ नि होइन।
युवा नै हुनुहुन्छ। ए ठिक,
उहाँ त चाहिँ पहिलो समय संविधान सभामै सहभागी भएका राजकाजी महर्जन हुनुहुन्छ, तारा चिन्हबाट उहाँ आउनु भएको छ होइन। यसरी हेर्दाखेरि त सबैभन्दा उपयुक्त उम्मेदवार त सम्भावित उम्मेदवार उहाँ नै देख्नुहुन्छ नि।
त्यो त सम्भावित देखिन्छ। अब ए ठिक छ। अब यहाँ आएँ म, के छ 3 नम्बर क्षेत्रको ललितपुरको माहौल के बुझ्नु भएको छ अहिले पछिल्लो समय निर्वाचनमा? कसले बाजी मार्ला, कसलाई चुन्ने यो पटक, कस्तो व्यक्तिलाई चुन्ने?
कसलाई चिन्नु भन्नु, अब मेरो धारणाबाट चाहिँ के भन्नु भने हाम्रो ललितपुर 3 नम्बर क्षेत्रबाट को को उम्मेदवार उठ्छ भने पनि हामीले राम्रोसँग अब बुझेको छैन है।
ए
अब अहिले अब यसो अलिअलि अब हाम्रो ज्ञान उठ्छ भन्छ, हाम्रो अशोक उठ्छ भन्छ होइन, अब तोसीमा कार्की उठ्छ भन्छ, त्यो मात्रै मैले सुने।
हजुर, उडिसक्नुभयो उहाँ, उठिसक्नुभयो,
उठिसक्यो होइन।
टुङ्गो लागिसक्यो।
त्यो उठेर मात्रै भएन नि, उठेर मात्रै भएन।
ए
हामीले चाहिँ यो देश हाम्रो ललितपुर क्षेत्रमा हाम्रो खोकनामा विकास हुन्छ भने चाहिँ नि तोसीमा कार्कीलाई पनि भोट राखेर पठाए,
एकचोटि जिताउनु भयो।
जिताए। तर जिताएर मात्रै भएन, आयो यसो घुम्यो, महिला समूहमा यसो हेऱ्यो, जानुभयो।
ए
गाउँमा चाहिँ
आउन चाहिँ आउनुहुन्थ्यो उहाँ जितेर गएपछि पनि?
आउनुभयो, यसो हेऱ्यो महिलाहरूलाई यसो चाहिँ समूहमा हेऱ्यो, त्यहाँ अब गयो।
ए
मलाई मेरो धारणाबाट के भन्नु, यो गाउँमा चाहिँ नि 3 नम्बर क्षेत्रमा हाम्रो 21 नम्बरमा गाउँमा विकास हुनु पर्यो, विकास हुनु पर्यो।
त्यो चाहिँ भएन, त्यो चाहिँ भएन होइन, विकास चाहिँ भएन।
भएन हाम्रो।
ए
अब चाहिँ मैले चाहिँ यसो हेर्दाखेरि चाहिँ के भयो भने चाहिँ ललितपुरमा 3 नम्बर क्षेत्र 21 नम्बरमा हाम्रो रविन्द्र महर्जनले अध्यक्ष हुनुभयो। अहिले मैले चाहिँ यसो चाहिँ अब अगाडि मात्रै बसेको हुनाले मात्रै मैले हेरेको होइन कि भनेको होइन कि हरेक चिजमा विकास मैले देखेको छु।
ए
हाम्रो मन्दिर, पाटी पौवा, बाटो हरेक चिजमा त्यो देखेँ मैले है, त्यो देख्यो।
ए
अनि फेरि चाहिँ हाम्रो तिरुबाबु महर्जन काङ्ग्रेसबाट मेयर भएर आउनुभयो। उहाँलाई चाहिँ मैले धेरै हाम्रो अध्यक्षहरू पनि अस्ति भाषणमा पनि मैले सुने, देखे पनि थियो। उहाँले चाहिँ धेरै नै यहाँ चाहिँ मजब विकास पठाउनु भएको छ।
ए
त्यो पनि मैले अलि मेरो धारणाबाट देखेको चाहियो।
विकास गर्ने सांसद चाहियो, चुनेर पठाउनु। अब कसलाई चुन्ने त यो पटक? काङ्ग्रेसलाई दिने कि एमालेलाई दिने कि रासोपालाई दिने कि कसलाई दिने त तपाईँको भोट चाहिँ?
मेरो धारणाबाट चाहिँ मेरो चाहिँ अब त्यसले जिने उसले जिने भने चाहिँ मेरो यो गाउँमा गाउँको मान्छे
हेर्ने बाँकी छ।
हेर्न बाँकी छ।
हेर्ने मान्छे मलाई चाहियो।
घर दैलोमा जसले आएर चित्त बुझ्दो काम गर्छु भन्छ उसलाई दिने होइन त, त्यही होइन?
हजुर, यो गाउँको मान्छे मलाई चाहियो, मलाई
ए गाउँको मान्छे, गाउँ बुझेको मान्छे चाहियो भने।
गाउँ बुझ्ने मान्छे चाहियो।
यहाँको धारणा के छ चुनावलाई लिएर? चुनावको माहौल छ नि अहिले।
त्यस्तै अब के भन्नु, अब मैले चाहिँ होइन, अस्ति चाहिँ यहाँ चाहिँ टुसीमा कार्की आउनुभयो होइन, आउनुभएको थियो।
अस्ति आउनु भएको थियो? ए
उहाँले चाहिँ के भन्यो भन्दाखेरि नर्सहरू, डाक्टरहरू होइन, इन्जिनियरहरू, यिनीहरूलाई अनि चाहिँ उपचार गर्नलाई चाहिँ उहाँले चाहिँ अब के भन्नु न, अहिले चाहिँ तलब चाहिँ अब नर्सहरूलाई पनि नेपालमा अहिले बढी छ होइन।
बढाउने, तलब बढाउने। ए
अब पढेर पनि, डाक्टर पढेर पनि अहिले कुन तलब चाहिँ छैन अहिलेसम्म होइन मजदुरहरूलाई।
अँ अँ अँ
उहाँले चाहिँ आश्वासन मात्रै गरिरहेको छ, यस्तो दिन्छु त्यस्तो दिन्छु भनेर चाहिँ उहाँले चाहिँ बारम्बार भनिरहेको छ। जनताहरूलाई चाहिँ अब कुरो गर्दाखेरि मान्छे विश्वास हुन्छ होइन। उहाँले चाहिँ
त्यो कुरा चाहिँ माथि लगेर उठाउँछु भन्नुभयो होला।
भनेको छ, उहाँले भनिरहेछ।
अँ जितेपछि।
अब उसको चाहिँ 4 वर्ष 3 वर्ष भइसक्यो उसले चाहिँ होइन, यहाँ चाहिँ जितेर चाहिँ गएको होइन।
हो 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 अँ
यहाँ आएर चाहिँ उसले चाहिँ आश्वासन मात्रै गरेर मात्रै पाएन।
ए
अब यहाँ चाहिँ ऊ आउँछ, यहाँ आश्वासन मात्रै गरेर।
ए त्यस्तो भएको छ। अब यहाँको धारणा बुझेँ ल मैले।
हुन्छ।
के छ अहिलेको अवस्था भन्नुहोस् त, समस्या के छ 3 नम्बर क्षेत्रमा?
मलाई समस्या भन्दा पनि संविधान सभा बनाइहाल्यो संविधान होइन।
अँ अँ
अब यहाँबाट जितेर जानेको सांसदहरू हुन्छ नि पछि उहाँले वडा वडामा गएर वडा अब 21मा भनौँ 18 सबै वडामा गएर कनेक्सन गर्नु पर्यो।
हजुर हजुर
जितेपछि के समस्या छ के हो, अर्कै पार्टी होला कुन पार्टी होला दुइटैको हजुर देशको लागि भनेर गएपछि त म यता अब रविन्द्रजीबाट पनि अब होइन उहाँ अब अस्ति तोसीमा कार्की जितेर जानुभयो नि, कनेक्सन भएन।
अँ अँ पार्टीभन्दा माथि उठेर काम गर्नु पर्यो हो नि। ए
कनेक्सन भएपछि उहाँले पनि बजेट होइन तोसीमा कार्कीले पनि बजेट ल्याएर रविन्द्रजीसँग भेट्नु पर्यो, रविन्द्रजीले पनि यहाँबाट गएपछि हजुर।
दुवैतर्फीको सहयोग हुनु पर्यो
अनि हामीलाई पार्टीको मतलब भएन, कनेक्सन दुइटैको राम्रो भएपछि केमा के चाहिने कहाँ के चाहिने भनेर हामीले पनि कराउन सक्नु पर्यो सांसदहरूसँग।
हो नि।
सांसदसँग त अब फलानाले यो भन्छ ऊ भन्छ भनेर म त विश्वासै गर्दैन।
उहाँहरू आउँदाखेरि प्रश्न पनि गर्न सक्नु पर्यो होइन, जनताले त प्रश्न गर्ने हो नि।
हजुर हामीलाई एकछिन भोलि भन्छ पर्सि भन्छ सकाइदिनु पऱ्यो।
हो
हामीले भनेको हामी माथि लेभलको होइन, वडामा गएर भनी वडाबाट अनि सांसदलाई भन्यो, दुइटै कनेक्सन राम्रो हुनु पऱ्यो। पार्टीको मतलब भएन कि कनेक्सन भएर देश विकास हुनु पऱ्यो।
समन्वय हुनु पर्यो, देश विकासको लागि सबैको धारणा चाहिँ एकै ठाउँ हुनु पर्यो भन्ने कुरा त्यो चाहिँ पाउनु भएन तपाईँले।
हजुर अब खै मैले भन्दा पनि यहाँबाट जितेर जानेहरू हुन्छ नि सांसद। अब पहिलाको तोसीमासँग उहाँ रविन्द्रजीको कनेक्सन कतिको छ, पार्टीको त अलग भयो, पार्टी अलग भए पनि देशको लागि त एउटै हुनु पऱ्यो नि।
हो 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 त्यसको लागि चाहिँ एउटै हुनु पर्यो भन्ने कुरा त्यो चाहिँ देखिएन भन्ने कुरा तपाईँको।
हजुर हजुर
त्यो चाहिँ अब आगामी दिनहरूमा नि हुनु पर्यो भन्ने कुरा, जसले जितेर जान्छ उसँगको कनेक्सन चाहिँ स्थानीय तहदेखि माथिसम्म।
त्यो कनेक्ट अब ललितपुर क्षेत्र नम्बर 3 अब जसले जितेर गए पनि वडा यहाँ हुन्छ नि, 12-13वटा वडा छ, उहाँसँग कनेक्सन गर्नु पर्यो।
हजुर हो। अनि समस्या के छ नि यहाँको?
मेरो त समस्या भने आफै हो, केही पनि छैन मलाई त, आफू पनि सक्षम हुनु पर्यो।
होइन होइन, यहाँ यो क्षेत्रको चाहिँ समस्या के छन् जस्तो लाग्छ तपाईँलाई?
हजुर अब यहाँ यसो भएछ कि दुइटै पार्टी 3-4वटा पार्टी हुन्छ, उसले उसलाई भन्ने उसले उसलाई भन्ने भन्दा यो सबैतिर कनेक्सन भएर गएर के समाधान छ त्यो गऱ्यो भने सल्भ होला जस्तो लाग्यो मलाई।
अँ त्यो चाहिँ गर्नु। ए अब कसलाई दिने त योचोटि भोट, कसको सम्भावना देख्नुहुन्छ? नयाँलाई दिने कि पुरानोलाई दिने कि?
नयाँ त कोही आएको छैन नि, पार्टी एउटै हो होइन, त्यहाँको विचार हेर्नु पऱ्यो उहाँहरूले गर्नुहुन्छ कि हुँदैन।
अँ अँ अँ
अब सबै पार्टी छ नि, पञ्चायतकालदेखिको अहिलेसम्म पार्टी छ, हेर्नु कसलाई दिने अब।
अँ चुनावमा फेरि सबैले गर्छु नै भन्छन्, फेरि गर्दिन त कसले भन्छ र होइन?
हजुर आएर पछि हुने सांसदलाई पनि म भन्न चाहन्छु कि वडासँग कनेक्सन हुनु पर्यो।
कनेक्सन हुनु पऱ्यो। तपाईँहरूले के के गर्नुभयो तपाईँ सांसद गएको बेलामा भनेर सोध्नु पऱ्यो।
अनि हामीले त सांसद अब उहाँहरूलाई त भन्ने होइन, वडामा भन्यो, वडाबाट पनि उहाँले गर्नुभयो भने पनि उहाँ सांसदसँग कनेक्सन गरेर सल्भ गर्ने हो।
सल्भ गर्ने हो नि, स्थानीय तहदेखि लिएर मेयरदेखि लिएर सबैसँग समन्वय गरेर विकासका मोडलहरूसँग काम गर्नु पर्यो भन्ने कुरा। यहाँको थोरै मैले जिज्ञासा, जस्तो कि 3 नम्बरमा ललितपुर क्षेत्र नम्बर 3 मा तपाईँले देखेको सम्भावित पात्र होइन, साथसाथै कस्तो खालको जनप्रतिनिधि चाहिँ तपाईँहरूले खोजेको हुनुहुन्छ अहिलेको अवस्थामा?
पार्टीको हिसाबले मलाई त्यो भएन।
अहिलेको अवस्थामा खासमा अहिलेको सम्भावित पार्टी भन्दाखेरि नेपाली कम्युनिस्ट पार्टीलाई म मूल्याङ्कन गर्छु।
ए
किन भन्दाखेरि अहिलेको माहौल भने सबैले नयाँ त भन्यो, पहिले चाहिँ नयाँ भनेर चाहिँ यो ललितपुर क्षेत्र नम्बर 3 बाट मान्छे तोसीमा कार्कीलाई रासोपाबाट उठाइयो नि पहिला।
पहिला।
तर हामीले त्यो बेला पनि भनेका थियौँ तोसीमा कार्की नयाँ भएर ऊ युवा हुँदैमा उसले चाहिँ हाम्रो ललितपुर क्षेत्र नम्बर 3 मा गर्न सकिँदैन पहिले पनि भनेको थियौँ। ऊ बेला उसले चाहिँ जितेर गयो, हामीले भने बापत पनि हामीले त्यो बेला पनि उठाएका थियौँ, उसले गर्न सकिँदैन, उसले हुँदैन। तर उसले चाहिँ उठायो, झुटा आश्वासन दियो, चुनाव जितेर गयो। त्यसको बावजुद पनि उसले जितेर, तर यो क्षेत्रमा मात्र होइन हाम्रो खोकनामा पनि आउँछ, चुनावको बेलामा आउँछ, जनताको खुट्टा ढोग्छ, अङ्कमाल गर्छ, फोटो खिच्छ, त्यो मात्र।
खोकनाको र ललितपुर भेगको एउटा उम्मेदवारीको दायित्व त्यो पक्कै पनि होइन। अहिले आएर फेरि नयाँ भन्यो, हामी नयाँ हो, हामीले चाहिँ देशको मुद्दा उठाएका छौँ, युवाको उठाएको त्यस 24 गतेको जनआन्दोलन, त्यो जेनजी आन्दोलनको हामी मुद्दाको उठाएर भन्यो।
जेनजी आन्दोलन,
तर पनि अहिले ऊ आएर फेरि हामी चाहिँ जेनजीको भनेर ऊ अगाडि बढेर कुरा गर्यो। तर जेनजीको मुद्दा के त, जेनजीले के भन्ने छ त भनेको सुशासन होइन र,
भ्रष्टाचार नियन्त्रण, सबै कुराहरू हो।
भ्रष्टाचार नियन्त्रण होइन र, त्यो त कम्युनिस्ट पार्टीले विगतमा पनि उठाएको थियो नि। किन भन्दाखेरि त्यो बेला
त्यो मुद्दालाई सशक्त रूपमा माथि लगेर त्यो विषयमा चाहिँ नि त्यसलाई कार्यान्वयन गराउन सक्ने मान्छे चाहियो भन्ने कुरा।
हजुर त्यो हामीले चाहिँ त्यो बेला पनि त्यस्तै नेतृत्व चाहेका छौँ, तर त्यो बेला त त्यो नेतृत्व त हाम्रो क्षेत्र नम्बर 3बाट दिन सकेन।
ए अहिले पनि त्यही चाहनु भएको छ। ए अहिले चाहिँ त्यो गल्ती नगर्ने पक्षमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको मनस्थिति अनुसार।
त्यही भएर अहिलेको त्यो गल्ती नहोस् भनेर फेरि हामीलाई अहिले उठेको युवा नेता संविधान सभा 2064 सालमा पनि जितेका।
ठिक छ, ठिक छ, हस् हस्। छोटो यहाँको 3 नम्बर क्षेत्रको समस्याको विषयमा भन्नुहोस् न, के छन् जनताले चाहेको के बुझ्नु भएको?
यस्तो छ, अब यो निर्वाचनको सवालमा तपाईँले प्रश्न गर्दै हुनुहुन्छ, मैले पहिलो नम्बरमै भने, अघि नै पनि भने, यसपालिको निर्वाचन भनेको देश रहने कि नरहनेसम्मको सवालको निर्वाचन हो। यहाँभित्र चाहिँ देश खरानी बनाउने तत्त्वहरूलाई चाहिँ अगाडि ल्याउने कि राष्ट्रको लागि हिजोदेखि सङ्घर्ष गरिरहेका चाहिँ शक्तिहरूलाई सङ्गठित गरेर चाहिँ देशलाई साँच्चीकै देशको रूपमा राख्ने भन्ने सवालको सम्मको चाहिँ राजनीति हो। त्यसो कारणले गर्दाखेरि अहिले यहाँका समस्या भन्दा पनि हाम्रो नीति निर्माण, प्रतिनिधि सभाको निर्वाचनको बारेमा सबैभन्दा पहिले चाहिँ आम चाहिँ 3 नम्बर क्षेत्रका जनताहरूले बुझ्नु जरुरी छ। यो प्रतिनिधि सभाको निर्वाचन भनेको प्रतिनिधिको दायित्व भनेको के हो भनेर संविधानमै व्यवस्था छ, हेर्नु होइन। त्यो अनुसारको कानुन बनाउने, त्यो अनुसार देशलाई चाहिँ व्यवस्थित रूपमा अगाडि बढाउने, त्यो अनुसारको परराष्ट्र नीतिहरू बनाउने, त्यो अनुसारको आर्थिक व्यवस्थापन गर्ने, त्यो अनुसारको संविधान संशोधन गर्ने सम्मको चाहिँ महत्त्वपूर्ण जिम्मेवारी लिएर जाने प्रतिनिधि हामीले चुन्ने हो।
व्यक्ति पठाउनु पर्यो।
यहाँ बसेर हाम्रो गाउँमा यो भएन, अहिले यो अध्यक्षको कुरा गर्नुभयो, मेयरको कुरा, स्थानीय तहलाई सम्पूर्ण अधिकार दिएको छ। बजेट व्यवस्थापनका कुराहरू, यहाँका चाहिँ समस्याका कुराहरू, यहाँका चाहिँ जनताका सरोकारका कुराहरू स्थानीय सरकारले गर्ने हो। यो कुरा चाहिँ जो मतदाता हो उनीहरूले बुझ्नु जरुरी छ।
ठिक छ,
त्यसो हुँदाखेरि हामीसँग सक्षम महानगरपालिका छ, हामीसँग सक्षम वडा अध्यक्षहरू छन्, उहाँहरूले स्थानीयको समस्या टार्ने हो।
ठिक छ, सबै मिलेर काम गर्नु पर्यो।
तर अहिलेको सरोकार भनेको कानुन बनाउने हो, देशलाई बचाउने मुद्दामा हो।
सबै मिलेर काम गर्नु पर्यो। 3 नम्बर क्षेत्रलाई राम्रो बनाउनु पर्यो।
त्यसो हुँदाखेरि 3 नम्बर क्षेत्रका जनताहरूले आफ्नो व्यक्तिगत समस्या भन्दा पनि देश कुन चाहिँ व्यक्तिलाई दिँदाखेरि, कुन चाहिँ व्यक्तिलाई चाहिँ चुनेर पठाउँदाखेरि चाहिँ भोलि चाहिँ हाम्रो चाहिँ राम्रो चाहिँ व्यवस्था हुन्छ र राम्रो कानुन बन्छ, राम्रो संविधान संशोधन हुन्छ भनेर सोचेर दिनुपर्छ।
नीति निर्माणमा काम गर्नुपर्ने कुरामा चाहिँ बुझ्नु पर्यो। हस् हस् हस्, त्यतातिर ध्यान दिनु। हस्,
त्यही भएर मैले सानतिना समस्यामा म गएन है।
ए हुन्छ हुन्छ, त्यही कुराहरू त्यही आए। अब हामीले छोटो छलफल गऱ्यौँ, समयको पाबन्दी थियो। तपाईँ सबैलाई धन्यवाद छ है समयको लागि, धेरै धेरै धन्यवाद छ है।
हस्, धन्यवाद।
हस्,
यो राम्रो मान्छे चाहिएको।
देशको जनमत नेपाली मनको मत कार्यक्रम आजलाई हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर एचडी। नमस्कार।